भन्छन् कि बिहानै इलाज गरेर आइज भनेको भने अर्कोतिर झ्याउला लगाइदिएको।
बिस्तारै बिस्तारै है बहिनी, बिस्तारै
बिस्तारै आउनुहोस् है।
मेरो बाबा डोर्याउ नानी डोर्याउ बोक्नु।
सास फेर्नु मलाई गाह्रो छ यहाँनिर। मैले इलाज
होइन, यहाँ एकै मिनट हरि बेसी नबोल्नु। तेरो लोग्नेले पिटाइ खायो, इलाज गर्नु तँलाई बिहान पठायो।
होइन, गर्न दिनु, पत्रकारले आफ्नो काम गर्छ क्या, तपाईँ नरोकिदिनुहोस् न सर। होइन सर, दलितको केस हो यसरी होइन, रोक म मान्दैन सर। सुन्नु न, म मान्दैन। हेर्नुहोस् चोट हेर्नुहोस् न, अवस्था के छ।
बिहान आएर त गरेको
होइन, कसरी अनि किन हस्पिटल तपाईँले लानु?
अहिलेसम्म हस्पिटल जानुपर्ने हो नि त।
पठाइदिनु पर्छ नि। अनि तपाईँलाई फोन कति बजे, एउटा कुरा सुन्नु न सुसाब, कति बजे फोन गरेको तपाईँले?
तपाईँले यही मात्र हुन्छ, हामी अर्को ठाउँमा जान्छौँ।
होइन,
कहाँ जान्छु बाटो?
सुन्नुहोस् न, आउनु। अनि भिडियो तपाईँ किन रोक्न भन्नुहुन्छ? भिडियो चलाउन दिनु न।
गर्नु त
यो तरिका तपाईँ हेर्नुहोस् न, पिडाइ लागिरहेछ क्या।
ल भिडियो गर्नु, भिडियो गर्नु। बिहान तपाईँ किन जानुभयो त हस्पिटल? गर्नु त्यो मान्छे किन?
यसलाई कसले मसँग भूत नभएर मैले अर्कासँग ऋण गरेर मैले दुई खेप मैले भने जाऊ न आमा, उहाँ बोलाएर ल्याउ, मेरो सास फेर्न गाह्रो भएको छ भने दुई खेप भने अहिले हुँदैन, उहाँ बोलाउनु पर्छ। मेरो चाहिँ इलाज कसले गर्छ? म सास फेर्नु मलाई कोही पनि आएको छैन गाउँको मान्छे। मैले
चरी भएर जुटुम्ला जस्तो गरेर आयो, हात लाउन जस्तो गरेर आयो। अनि मसँग त हात लाउन जस्तो गरेको थिएन, त्यहाँ एकजना दिदी हुनुहुन्थ्यो, त्यो दिदीसँग हात लाउन जस्तो गऱ्यो। अनि म नि गएँ, किन हात लाउन आँटेको भनेर मैले उहाँलाई यसरी मतलब पर साथ दिएको मात्रै हो। अनि उसले मलाई एक्कासी थप्पड हान्नुभयो। हल्ला खल्ला भइरहेको थियो, हामी दौडेर आउँदाखेरि उहाँले पिटाइ खाइसक्नु भएको रहेछ, त्यो चाहिँ हामीले देखेन।
अनि त्यति बोल्दाखेरि तपाईँले पनि झापड खाइहाल्नु।
हजुर।
अब हामी प्रत्यक्षदर्शी
खायो, लात पनि खायो, त्यही हो, जुदाजुदी भयो।
लात पनि खानु?
हजुर, लात पनि खायो।
दुःखद अवस्थाको रिपोर्टिङ गरिरहेको छु। धनगढीमाई नगरपालिका वार्ड नम्बर 13 को भालटार भन्दा केही दक्षिण, यसलाई झाँते चौरी पनि भनिन्छ स्थानीय भाषामा। साबिक विष्णुपुर कट्टी वार्ड नम्बर 2 भनौँ। र बडो अचम्म लाग्छ कि मान्छेले गल्ती गर्छ, गल्ती गरिसकेपछि सजाय गर्ने कानुनी निकाय, प्रशासनिक निकायहरू, इलाका प्रहरी कार्यालय, वाडा कार्यालय, यहाँका भद्र भलादमी हुन्छ र जस्तो सुकै अवस्थामा पनि ती प्रक्रियाहरू हामीले अपनाउनु पर्ने हो। तर एकाएक 81 चैत्र 25 गते भाटाको प्रयोग हुन्छ। यही घर हो, देखाइदिनु होला, यो दलितको घर हो र यो दलितको घरमा एउटा भाटाको प्रयोग हुन्छ। हेर्नुहोस्, र भाटाको यसरी प्रयोग हुन्छ कि श्रीमानलाई मुर्कीले कञ्चटमा हानिन्छ र त्यो कञ्चटमा हानिसकेपछि निरीह र विपन्न परिवारका ती श्रीमान कान नसुन्ने अवस्थामा पुगिसकेको अवस्था छ। वही श्रीमान हो र यी बालबच्चालाई साइकोलोजिकल इफेक्ट अर्थात् मनोवैज्ञानिक असर कस्तो पर्ला, कानुनी राज्यमा विधिको शासन र न्यायिक निकाय हुँदा हुँदै पनि यहाँ भाटे कारवाही गरिन्छ। हेर्नुहोस् त कति सजिलो, भाटा लिएर अरूको आँगनमा आएर मरणासन्न हुने गरी पिटिन्छ। यही आँगनमा जहाँ घरका मान्छेले पिटाइ खाए आइपुगेको अवस्था यहाँ हेर्नुहोस्। खासमा तपाईँले कहाँ हानेको भन्नुहोस् त?
कानमा हानेको छ 5-6 फेट, यो कानमा यहाँ और यो आँखामा 3 चोटि हानेको आँखामा।
नाम तपाईँको भन्नुहोस्।
मेरो नाम तारकेश्वर दास हो।
अनि बच्चाहरू पनि थियो?
बच्चा यो सानो बच्चा थियो मसँग। अब म बच्चा त सुतिसके, सुतेछ।
अनि एकाएक कति बजे भएको?
वही एकाएक वही 5:30-6 बजे होला, टाइम हेरेन।
अनि तपाईँहरू पिटाइ हुन लागेपछि बच्चाहरू रोया होला है?
म सुत्यो थियो। म चिलायो, मलाई त 3-4 आँखाले देखेन, म चिलाएपछि फेरि मान्छे आयो।
अनि बच्चाहरू पनि उठ्यो। तपाईँ पिट्ने मान्छेसँग म विनोद मण्डललाई कुनै किसिमको डर त्रास छैन। तपाईँ ढुक्क हुनु होला। हेर्नुहोस्, छातीमा हात राखिसके। तपाईँ यसरी भाटे कारबाही गर्ने अधिकार तपाईँलाई कसले दियो? हेर्नुहोस्, देखाइदिनुहोस्। हेर्नुहोस्, लम्पसार छ घरमा। ए हेर्नुहोस् त, फुटिएकी बिरामी छ है।
उहाँलाई यसरी पिटिएको छ। तपाईँ एकजना बोलिदिनुहोस् त, कसरी बिहान वृद्ध हुनुहुन्छ, के भएको खासमा? होइन, उहाँलाई बोल्न दिनुहोस्, के भएको आमा, के भएको?
ल अब के भएको, अब निसा खाएर मातेको
बिहान मातेर निसा खाएर मातेर
अब कता लड्यो के भएर अनि रक्ताल भयो।
अनि कहाँ कुट्यो कसले?
भयो। अनि गाउँमा गएर, जुन हाम्रो यो गाउँभन्दा उतापट्टिको गाउँमा गएर मलाई
कुम्रा गाउँ
छैन। अनि म चाहिँ त्यहाँ मदर मान्छेलाई खोज्नु गएको इलाज गर्नुलाई, म चाहिँ इलाज गर्नु खोज्नु गएको मान्छे भाग्नु गयो।
उसले हिर्काएर टाउको फोड्यो भनेछन्। भनेर अनि सबै गाउँको मान्छे आएर पिट्नु थाले, सोधपुछ छैन।
एकाएक पिट्न थाल्यो हो?
बोलाउनु जा, मान्छे बोलाउनु जानु पाएको।
पिट्ने मान्छेहरू को को हो, नामै भनिदिनुहोस् न तोकेर।
नाम यो मिने मिने भनेको, अनि यो तपीवाला
टपीवाला हो, मिने हो, अनि मिनेको बहिनी त बन्ठी हो, बन्ठी हो।
बन्ठी भने मिने भने उहाँलाई थाहा छैन।
म चाहिँ रक्सी खाने मान्छेलाई खोजेर म इलाज गर्नु भनेर गाउँमा सोध्नु गएको,
रक्सी खाने मान्छेले
हेर्नुहोस् न, यसरी लम्पसार पारिएको छ।
उनीहरूले मान्छेले
हेर्नुहोस् त कति हिम्मत है। सजिलो छ मान्छे कुट्न, सजिलो छ घरभित्र आएर कुटिहाल्ने। न्यायिक ढोकासम्म कुनै सम्झौता हुँदैन है।
छुट्याउनु बुहारी मान्छे पाइएन।
सिरहा जिल्लाको धनगढीमा वाडा नम्बर 13 को झाँते बस्तीमा यसरी महिलालाई कुटेर सामूहिक रूपमा आएको महिलाले आएर सामूहिक रूपमा आएको समूहले यसरी महिलालाई कुटेर लम्पसार पारेको छ।
तर यो बुढी मान्छेले कसरी लौरो बोक्छ कुटेको सुन्यो, यस्तोमा असर पऱ्यो कि यो किडनीमा केमा असर पर्यो। अब त्यो भाटा कहाँ पऱ्यो, भाटा पनि लिएर जानु पर्यो। भन्छन् कि बिहानै इलाज गरेर आइज भनेको भने अर्कोतिर झ्याउला लगाइदिएको।
बिस्तारै बिस्तारै है बहिनी, बिस्तारै।
बिस्तारै आउनुहोस् है।
आउनु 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 आउनु, अहिले म आउनु भनेको त
अब बोक्नु मेरो बाबा डोर्याउ नानी डोर्याउ बोक्नु सक्नु।
आउनु भनेको लड्दैन कि आउनु।
मेरो चाहिँ इलाज कसले गर्छ? म साथ फेरि मलाई कोही पनि आएको छैन गाउँको मान्छे। मैले दुई खेप भइसक्यो म गएको भनेर आमालाई पठाएको, कोही पनि आउँदैन। म टपीवालालाई पनि पठाएको, टपीवाला आएर पिटेको, टपीवालालाई मैले दुई खेप पहिले टपीवालालाई पठाएको, उहाँले पठाए, फेरि पनि भागी गयो मास्तियो।
यो यो पिठ्यु यो एकदम हो, यो हस्पिटल सरकारी में पठाइदिने
मैले मान्छे त बोलाइदियो मलाई इलाज गर्नुलाई भन्दा कोही पनि आएको छैन। किन गाउँको मान्छे नआएको मलाई बिहान
एना है क्या सर इतनी
काका, अब त्यो काका पर्नुहुन्छ, हाम्रो चाहिँ काका पर्छ हजुर। अनि उसको त पहिल्यैदेखिको बानी थियो रक्सी खाएर यताउति लड्ने थियो। अनि चोटपटक त कतिखेप कुण्डले कामी हो चोट लाग्ने त कुण्डला कामी।
त्यो नाम के चाहिँ उहाँको? ए अनि जस्तो बिहान कति बजे भएको मलाई त्यो भन्नुहोस् त पहिले।
हजुर बिहानी यस्तै होइन, बिहानी यस्तै 7-8 बजिसकेको थियो।
तपाईँ आफै भन्दै हुनुहुन्छ, उहाँ बोल्न दिनुहोस् त।
मतलब हाम्रो मेरो लडाइँ चाहिँ 8 बजे भएको थियो लडाइँ।
ए लडाइँ, अनि तपाईँ पनि आउनु भएको थियो?
हजुर हजुर, म नि आएको थिएँ।
अनि के छुटाउनु भयो तपाईँले?
छुटाउनु मतलब लडाइँ चाहिँ मसँग भएको हो, उनीहरूसँग भएको थिएन। मतलब पहिले नै बिहान मतलब उहाँलाई इलाज गर्नेको कुरा निकाल्ने बित्तिकै उहाँहरू उठेर जानुभयो।
तपाईँसँग किन लडाइँ भयो त?
अनि मैले भने यहाँ इलाज गर्नुपर्छ। अनि त फरक्क फर्केर आउने कहाँ किन भागेको यसरी इलाज गर्ने कुरा गर्ने बित्तिकै किन भागेको, यहाँ फर्केर आउने इलाज गर्नु लानुपर्छ उहाँलाई पनि भन्ने कुरा मतलब मेरो अरू उनीहरू चरचरी भएर जुधुम्ला जस्तो गरेर आयो, हात लाउला जस्तो गरेर आयो। अनि मसँग त हात लाउला जस्तो गरेको थिएन, त्यहाँ एकजना दिदी हुनुहुन्थ्यो, त्यो दिदीसँग हात लाउला जस्तो गऱ्यो। अनि म नि गएँ, किन हात लाउन आँटेको भनेर मैले उहाँलाई यसरी मतलब पर सारिदिएको मात्रै हो। अनि उसले मलाई एक्कासी थप्पड हान्नुभयो।
ए किन यसो गरिस् भन्यो भने थप्पड हाल्यो।
अनि त्यसै हजुर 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 थप्पड हान्नुभयो।
कसले थप्पड हाल्यो?
मतलब त्यो तल यो कुम्राको हुनुहुन्छ।
नाम भनिदिनुहोस् न तपाईँ निर्धक्क।
नाम त मलाई थाहा भएन उसको।
जस पिटाइ खानुभयो, छुटाउँदाखेरि पिटाइ खानुभयो, नाम तपाईँको
हजुर हजुर, मेरो नाम इन्दिरा तामाङ हो।
भन्दाखेरि बिहान उहाँलाई के भाटाले पिट्दै थियो के थियो?
हजुर
तपाईँ प्रत्यक्षदर्शी हो?
हजुर, त्यो चाहिँ हामीले देखेन। हजुर हामीले त्यो चाहिँ देखेन, मतलब हल्ला खल्ला भइरहेको थियो, हामी दौडेर आउँदाखेरि उहाँले पिटाइ खाइसक्नु भएको रहेछ, त्यो चाहिँ हामीले देखेन।
ए अनि त्यति बोल्दाखेरि तपाईँले पनि झापड खाइहाल्नुभयो।
हजुर हजुर हजुर, अब झापड पनि खायो, लात पनि खायो, त्यही हो, जुदाजुदी भयो।
अब हामी प्रत्यक्षदर्शी हुनुहुन्छ। ए लात पनि खानुभयो
हजुर लात पनि खायो। अब उसको त बाउ पनि थियो, अनि उहाँ त्यो दुई तिनजना उनीहरूको त कति तिनजना आइमी आउनु भएको थियो क्यारे। अनि उनीहरूको त मतलब पिट्नलाई होइन यहाँ आएको रहेछ, आउनु चाहिँ अब पिट्न जुत्नलाई नै भनेर आउनु चाहिँ आएको रहेछ, त्यही भएर त हजुर सुरेरै आउनु भएको रहेछ।
पिट्नलाई, तपाईँले पिटाइ खाइहाल्नुभयो त।
अनि त्यही हो।
तपाईँ छिमेकी हो?
मलाई त काका, मैले त खुद मसँग पैसा छैन, मैले इलाज गरेँ,
पैसा त म मुसर्मिया
तैँले लोग्नेलाई इलाज गर्दाखेरि
मैले टपीवालालाई मैले यो भने कि बन्ठीलाई यो भने कि जब उसलाई इलाज गरे यसलाई कसले मसँग खुद नभएर मैले अर्कासँग ऋण गरेर मैले दुई खेप मैले भने जाऊ न आमा उहाँ बोलाएर ल्याउ, मेरो त सास फेर्न गाह्रो भएको छ भने दुई खेप भने अहिले हुँदैन, उहाँ बोलाउनु पर्छ उहाँलाई।
10 रुपियाँ पनि थिएन, भाडा पनि थिएन, मुसर्मियामा जानु पर्यो।
अनि मात्र मैले आमा मेरो त घुटन, मेरो त यो सास लिनु भएको छैन मलाई यहाँ भने गयो।
हिँड्नु सक्दिनँ। अनि फेरि मैले भने सुइरीलाई भने नानी नानी मैले बाउलाई किन लिएर जान्छ, म त यो घुटन त लिएर गएँ, मेरो यहाँसम्म मलाई मरेर इलाज कसले मेरो यहाँ कुछ सास फेर्नु भएको छैन भन्दाखेरि उसले चुप लागि लिएर गए, गोरु पनि लिएर गए। मैले भने मलाई त इलाज गर्ले, त बाउलाई त लिएर गए।
के भयो फेरि हरिलाई कसले पिट्यो?
भित्र हिँड्नु नि।
सुबह पिटेको छ नि, वही बुझिरहेको छ। त्यो बिहान कुटेको, त्यही दुख्या छ, अरू त कसैले कुटेको छैन।
बिहान कुटेको कि अहिले कि अहिले पिटेको?
उसको बाद
ए होइन, बिहान
सुन्नै सुन्ला छ सर भित्र एकदम।
म बिहान आएँ।
तँलाई यहाँ सुन्नु मेरो कुरा।
पुरै
ओ विनोदजी यहाँ सुन्नु न।
गर्नुभयो पत्रकारज्यू, हामी दाजुभाइ हो।
कस्तो कस्तो
किनभने तपाईँले मलाई अब कि त्यहाँबाट जाउँ भन्नुहुन्थ्यो, म तर थाहा भएन।
त्यही बिहान कुटेको
होइन होइन, मलाई एकाएक
तपाईँ एकाएक फोन आयो के भन्छ, म टेसर यसरी भन्छ, त्यो नभन्नुहोस् प्लिज।
मलाई इलाज गराउने पनि सुन दुई खेप मैले भन्नुभयो, मलाई सास फेर्न गाह्रो छ, यत्रो
हामी काम गर्ने हो, काम गर्न दिनुहोस्। सबै दाजुभाइ हो, हामी सबै हो।
होइन यस्तो छ,
यहाँ सास फेर्नु मलाई गाह्रो छ, यहाँनिर मैले इलाज गराउनु
सुन्नै सुन्ला सर।
होइन होइन, यहाँ एकै मिनट हरि बेसी नबोल्न।
कसैले सुन्दैन।
तेरो लोग्नेले पिटै खायो, इलाज गर्नु तँलाई बिहान पठायो।
त्यो भिडियो नगर दाजु,
हजुर हजुर,
होइन, गर्न दिनु, पत्रकारले आफ्नो काम गर्छ क्या, तपाईँ नरोकिदिनुहोस् न सर।
एकछिन
हामीले अब
होइन सर, दलितको केस हो यसरी होइन, रोक म मान्दैन सर।
एकछिन यहाँ सुन्नु सबै, यहाँ सुन्नु दलित
सुन्नु न, म मान्दैन। हेर्नुहोस् चोट हेर्नुहोस् न, अवस्था के छ सर।
बिहान आएर त गरेको त पठायो नि त होइन।
होइन कसरी अनि किन हस्पिटल तपाईँले लानु भएन?
अहिलेसम्म हस्पिटल जानुपर्ने हो नि त।
हस्पिटल पठाइदिनु पर्छ नि।
हामी आएको होइन, अरू कसले के भयो कसले?
अनि तपाईँलाई फोन कति बजे, एउटा कुरा सुन्नु न सुसाब, कति बजे फोन गरेँ तपाईँले भन्नु? तपाईँले
तपाईँले यही मात्र हुन्छ, हामी अर्को ठाउँमा जान्छौँ नि।
होइन कहाँ अल्टी हुनु, सुन्नुहोस् न, आउनु।
अध्यक्ष बाटो यहाँ सुन्नु
अनि भिडियो तपाईँ किन रोक्न भन्नुहुन्छ? भिडियो चलाउन दिनु न।
ल ल गर्नु गर्नु भिडियो
गर्नु त भिडियो गर्नु आफ्नो
यो तरिका हो।
गर्नु, ल गर्नु गर्नु भिडियो ल गर्नु, ल भिडियो गर्नु, ल भिडियो गर्नु।
तपाईँ हेर्नुहोस् न, पीडाइ लागिरहेछ क्या सर।
बिहान तपाईँ किन जानु भन्दा हस्पिटल गएको त्यो मान्छे किन
मेरो यहाँ सास फेर्नु गाह्रो, मलाई कसले
होइन
ए अध्यक्ष आफै हुनुहुन्छ ल, आफै
एकै मिनट,
अध्यक्ष पनि
अध्यक्ष आफै हुनुहुन्छ, आफै आउनुहुन्छ।
म बिहान आएको थियो, तिमीहरूको लडाइँ भएपछि मलाई बढ्दो नबोल त, मलाई बोल्नु दे।
काका
यहाँ मैले यहाँ पत्रकारहरू आएको छ, उनीहरूको सोझी मैले भन्नु परेको छ, यहाँ भिडियो गर्दैछ क्या।
हजुर ठिक छ, ठिक छ।
मैले
बिहान यिनीहरूको लडाइँ भयो, मलाई फोन गर्यो, मैले भने इलाज गर्नु पठाइदिएन, किन आउनु भने त्यही पनि म आएँ। फेरि तँ किन बोल्यो? यसले रक्सी खाएको छ, म अरू कुरो जान्दैन।
अमै भगवानको, ए भगवानको रे राम राम, मैले
तँ किन बोलेको त? तँ मैले राम्रै कुरा
सुन्नु न, सुन्नु, काकाको
ए राम,
बोलिरहेको थिएँ त, पहिले मेरो कुरा सुन्न।
कुरा सुन्नु सुन्नु, काकाको
त यिनीहरूको लडाइँ भएको थियो, लोग्नेको कपालबाट रगत थुप्रो गएको थियो, मैले इलाज गर्नु किन लगेको भनेर भन्यो।
भन्दाखेरि मैले लिएर गएको होइन, मैले भने मैले काकाले देखाएँ,
अनि यसले पनि मलाई देखायो, यहाँ मलाई पिटेको थियो।
त्यो बिचमा नपर्नु
बोल्न दिनु, बोल्न दिनु।
फेरि यसले मलाई पनि पिटेको छ काका भनेर भन्यो। कहाँ भन्यो, यसरी देखायो, लु तँ पनि इलाज गर, त्यसलाई पनि इलाज गरा। मान्छे कुटिएपछि इलाज गर्नु पठाउनु पर्छ, इलाज गरा, भोलिको दिनमा के हुन्छ भोलि गर्छ, आफ्नो ठाउँमा छ भनेर पठाइसकेपछि तैँले इलाज गरे गरेन।
हो हो, त्यो आफ्नो ठाउँमा छ। यो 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 सकारात्मक कुरा हो, सकारात्मक
मलाई कसले।
नगरिकन हामीले यो दृश्यलाई क्यामेरामा कैद गरिरहेका छौँ। र एकपल्ट यताबाट यो देखाइदिनु होला है, आकस्मिक कक्ष पनि इमर्जेन्सी सेवा। र करिब बिहान 5-6 बजे भएको घटना अहिले करिब करिब मोबाइलमा म जानकारी गराउँ यहाँलाई, 9 बजेर 5 मिनटको समय सम्म मैले जानकारी पाइसकेपछि उद्धार गरेर ल्याइसकेपछि यो रेकर्ड गरौँ है।
हरिमाया विक भन्ने होइन, ढाडमा कोखामा हानेको रहेछ। त्यही जानकारी गराइदिउँ भनेको। अवस्था अहिले ठिकै छ, अब हेरिरहेको छु, अहिले भर्खर आएको छ, हेर्दैछु। हजुर हजुर, हेर्दैछु।